ल साथीहरू, म चाहिँ बागलुङ नगरपालिका 10 को भकुण्डे दहमा छु है। यो चाहिँ सुन्दर मनोरम दृश्यको काखमा र यो चाहिँ ऐतिहासिक दह हो, धेरै पहिलादेखिको धेरै पुरानो दह पनि हो र तपाईँहरू धेरैजना त आइसक्नु पनि भयो होला। अहिले भने म एकदमै साथीहरूसँग आएको छु र यहाँनिरको विस्तृतमा तपाईँहरूलाई एकछिनमा सबैजनासँग गफगाफ गर्दै भेटघाट गराउने र जानकारी गराउने व्यवस्था गर्नेछु है। नमस्ते साथीहरू, सबैजनालाई फेरि welcome छ है। हामी यति बेला बागलुङ नगरपालिका वडा नम्बर 10 भकुण्डेको यो दहमा छौँ। यो दह अहिले अन्तिम चरणमा एकदम उदाउँदो पर्यटकीय गन्तव्यको रूपमा परिचित भइरहेको छ। अनि उसै त यहाँको आफ्नै ऐतिहासिक महत्त्वका कुराहरू छन्। अनि त्यसपछि यहाँ चाहिँ किन पूजा गर्न आउने, अनि त्यो यहाँको प्राकृतिक सुन्दरता त आफैमा वाह छ। अनि त्यसपछि गएर यहाँको जो चाहिँ बसोबास गर्नेहरू हुनुहुन्छ उहाँहरूले पाहुना आउँदा गर्ने सत्कारको आफ्नै पहिचान छ। सबै कुराहरू यहाँ चाहिँ एकदमै मजाको छ। ती कुराहरूलाई अहिलेको हामी यो शुक्रबार शनिबारको समयमा एक्सप्लोर गर्ने हाम्रो जमर्को गरिरहेका छौँ। यो समयमा हामी यो भकुण्डे दहमा उपस्थित भइरहँदा हामीसँग एकजना यहाँको स्थानीय र हाम्रो जनप्रतिनिधि र उहाँसँगै हामी कुराकानी गर्दै उहाँको परिचय लिनेछौँ। सर हजुरलाई नमस्ते, अनि त्यसपछि गएर तपाईँलाई स्वागत छ हाम्रो यो मिस्टर खिनम्यान युट्युब च्यानलमा।
नमस्ते, धन्यवाद सरलाई, धन्यवाद हजुर।
सरको छोटो परिचय दिन्न सर।
मेरो नाम मनबहादुर थापा, मेरो घर यहीँ तलतिर दह फप्रेटा र म अहिले यो बानपा 10 को वडा प्रतिनिधि वडा सदस्य।
हजुर, अहिले चाहिँ हामी अब यो भकुण्डेको दहमा उपस्थित भइरहँदा सरसँग हामी चाहिँ धेरै जिज्ञासाहरू लिनेछौँ। सर, हजुरलाई चाहिँ झर्को नमानिकन हजुरलाई लागेको, हजुरले जाने बुझेको पुस्तौँदेखि के के चलन थियो भन्ने कुराहरू सरले जानकारी गराउनेछ। त्यहाँभन्दा पहिला चाहिँ सुरुवाती गरौँ सर, यो भकुण्डे दहको छोटो परिचय दिन्न सर।
हस्, धन्यवाद सर। यो ताल, यसलाई बराह ताल भनेर चाहिँ बुझिन्छ र यो मन्दिर अगाडि भएको मन्दिर चाहिँ सिद्ध बराहको मन्दिर हो र यहाँ वर्षको एकचोटि भव्य मेला हुन्छ र भजन कीर्तन अनि बाजागाजाहरूसँग चाहिँ भव्य चाहिँ मेला गरिन्छ र पूजाआजा पनि सबै हुन्छ र त्यो वैकुण्ठ चतुर्दशीको दिन चाहिँ पूजा हुन्छ।
हजुर हजुर,
2 दिन, आज जस्तो र भोलि पूर्णिमाको दिनमा पनि पूजा गरेर यहाँ तोरण टाँग्ने चलन छ। ऊ माथि भएको रुखबाट यहाँसम्म चाहिँ तोरणहरू थुप्रै के भन्छ त्यो उसलाई सर, थुप्रै
श्रद्धालु भक्तजनहरू
श्रद्धालु भक्तजनहरूले चाहिँ ल्याएका तोरणहरू चाहिँ टाँगिने चाहिँ चलन छ। र यहाँ यो बराह उत्रेको एउटा मूल लामा चाहिँ हुनुहुन्छ, जुन मूल लामाबाट चाहिँ अहिले 13जना साना साना बच्चाहरूदेखि लिएर बुढापाकासम्म 13जनासम्म लामाहरू भएका छन्। र यहीँ होइन, बाहिरबाट पनि भकुण्डे, तित्याङ, सिगाना, पोखराबाट चाहिँ आउने गर्छन् र उनीहरूले वर्षको एकचोटि यहाँ अनिवार्य रूपमा उनीहरूले पूजा गर्ने र उत्रने कामहरू हुन्छ र यहाँ भएका कमी कमजोरी गल्तीहरू सबै चाहिँ ती लामाहरूले बताउँछन्।
यही गाउँमादेखि ए बाहिरबाट पनि आउनुहुन्छ लामाहरू? ए
र यो बिचमा भएको यो रुख बयसको रुखहरू हो र यो चाहिँ 1300 समथिङ हाइटमा चाहिँ रहेको छ र यो लगभग 4 रोपनी जग्गामा क्षेत्रफलमा रहेको चाहिँ बराह ताल छ।
हजुर
र यहाँ माथि त्यो माथि रहेको ठुला ठुला ढुङ्गाहरू छन्।
हजुर, त्यहाँतिरको देखिन्छ,
त्यो ठुला ठुला ढुङ्गाहरू त्यो पनि अति यतातिर अलि दाहिनेपट्टि गएको यो अलिकति बाँसको झाङतिर भएको ठाउँमा त्यहाँ चाहिँ मण्डली झाँक्री भन्ने छ हुनुहुन्छ र त्यो मण्डली झाँक्रीको पनि वर्षमा एकचोटि पानी परेन, यो क्षेत्रमा यदि खेतीपाती गर्ने समयमा पानी परेन भने त्यो झाँक्रीको यो गाउँ सबैले चाहिँ झाँक्रीलाई चाहिँ बलि दिएर पूजा गर्ने चलन छ र पानी पनि परिरहेको छ अहिलेसम्म।
परिराखेकै छ, पूजा गरेको समयमा पानी परेकै छ।
हजुर, पानी परिरहेको छ। र यतातिर चाहिँ यो देखिने अहिले यो चाहिँ स्तम्भ छ। यहाँ चाहिँ यो बराहताललाई बनाउने क्रममा डोनेट गर्ने व्यक्तिहरूको नाम पनि यहाँ लेखिएको छ।
हजुर हो
र अलि अगाडि गएपछि यता अगाडि बायाँ साइडतिर फेरि यो ब्रिटिस अक्सफोर्ड युनिभर्सिटीका विद्यार्थीहरूले बनाएको यो ट्रस्ट, यो चाहिँ उनीहरूले बनाइदिएको ट्रस्ट हो।
हस्,
र यहाँ अगाडि चाहिँ एउटा मूल छ, त्यो मूलमा पहिला पानीको कुवा थियो र त्यहाँ यहाँका स्थानीयवासीहरूले पहिला पानी पाइपद्वारा नआउँदाखेरि त्यहाँका चाहिँ पानीहरू चाहिँ पिउने गाग्रीबाट लगेर पानी पिउने चलन थियो।
पिउने गर्थे,
अहिले त्यसलाई चाहिँ तालसँग समान्तर गरियो। अहिले पानी प्रशस्तै जताततैबाट आउने हुनाले र यसको खानाको लागि सर।
खानको लागि चाहिँ प्रशस्त अन्तबाट आयो।
अनि यसको किंवदन्ती अनुसार के छ भने पहिला यो खेत थियो र जसमा चाहिँ खेत रोप्ने क्रममा दुई हल गोरु खेताल्नी बाङ्सेहरू यहाँ चाहिँ डुबेर मरेको भन्ने चाहिँ किंवदन्ती हजुर तालमा चाहिँ त्यो चाहिँ चलन छ।
हो, यो तालमा
र यो पहिल्यैदेखि मुखियाकै पालादेखि नै यी चाहिँ राणाकालदेखि नै भनौँ, राणाकालदेखि नै यहाँ चाहिँ पूजा गर्ने चलन पहिल्यैदेखि नै हो। र यहाँ चाहिँ शक्ति भएका चाहिँ देवता छन् र शक्ति भएको हुनाले यहाँ चाहिँ बेला बेलामा पूजा गरेर आफूले भक्कल गरेको चाहिँ उनले पुर्याउँछन् भन्ने पनि यहाँ किंवदन्ती अनुसार चाहिँ छ र अहिलेसम्म पुर्याएका पनि छन् सर।
पुर्याएका पनि छन्।
हजुर,
कस्तो कस्तो खालको भक्कलहरू आउँछ नि सर यहाँनिर?
अब कोही विदेश जाने, त्यसपछि चाहिँ अब लाउरे हुने होइन, अब विदेशतिर अड्किएका भिसाहरू, त्यसपछि पिआर टिआरहरू अड्केका त्यस्ता चिजहरूको चाहिँ भक्कल गरिने चलन छ।
हजुर,
र भक्कलमा चाहिँ अरू पूजा हुँदैन, फेरि मात्र भेडाको साँडले चाहिँ पूजा गरिन्छ।
भेडाको सार मात्रै चल्छ यहाँ, राँगोहरू कुखुराहरू केही पनि चल्दैन, भेडाको सार मात्र।
हजुर हजुर, होइन चल्दैन, अरू केही पनि चल्दैन सर, चल्दैन। फुल प्रसाद, त्यसपछि भेडाको साँड।
सरसँग हामी चाहिँ यहाँनिर एकदमै मिठो जानकारी लिँदैछौँ यो उडाउँदो पर्यटकीय गन्तव्य भकुण्डे दहको। सर हामी थोरै अगाडि बढ्दै हल्का कुरा गर्दै गरौँ है सर। यहाँनिर चाहिँ वैकुण्ठ चतुर्दशी मेलामा चाहिँ पूजाआजा गर्ने चलन हुन्छ है सर।
हजुर,
कस्तो रहेको छ पहिलाभन्दा आजकलको वैकुण्ठ चतुर्दशी मेला कसरी गुज्रिरहेको छ जस्तो लाग्छ हजुरलाई?
अब सबैभन्दा
भन्न खोजेकोमा तपाईँ केटाकेटी हुँदादेखि हेर्नु भएको छ, अनि अहिले तपाईँ यहाँसम्म आउँदाखेरिको अवस्थामा?
हजुर हजुर अहिले चाहिँ अब बागलुङ नगरपालिकाले यसको पूजाको खर्चहरू पनि बेहोर दिन्छ। अनि त्यसपछि यहाँका स्थानीयहरूबाट पनि मार्फत डोनेट गर्ने चलन पनि छ।
हजुर, ए हजुर,
पहिलाको भन्दा धेरै राम्रो चाहिँ पूजाआजा छ। अनि भव्य समारोह, अतिथि सत्कार लगायत मन्त्रीहरूलाई पनि यहाँ चाहिँ आउनको लागि निवेदन गरिन्छ, आइरहेका पनि छन्।
आइरहेका पनि छन्, आउनु पनि पर्छ होइन, आफूलाई आँटेको ताकेको कामहरू पुरा गर्न त आउनु पर्यो नि।
आउनु पनि पर्छ।
सबै ठाउँमा त गइन्छ, हाम्रो यो भकुण्डे दहमा पनि सबैजना आउनु भएकै छ र आउनु भ्याउनु भएको छैन भने अब पनि आउँदा केही फरक हुँदैन, तपाईँलाई राम्रो हुनेछ भन्ने हो होइन सर?
हो सर।
अनि यो पानी चाहिँ सर मूल चाहिँ कस्तो, ठुलै मूल छ कि सानो मूल छ?
हजुर,
पानी त थुप्रै देखियो।
मूल चाहिँ बर्खामा यो माथितिर देखिने यो गहिरो गहिरो भागमा चाहिँ मुलिया भन्ने छ।
हजुर
यो मुलियामा ठाडो मूल चाहिँ फुट्छ।
हजुर,
ठाडो मूल त्यो बगेर चाहिँ यहाँ आउँछ। अनि त्यसपछि यो कुनामा पनि ठुलो पहिलाको चाहिँ पोखरी, सानो छुट्टै पोखरी थियो, त्यो पोखरीमा मूल छ। अनि यो भागमा पनि यताको यो लाइन, यो गेफ, यो के भन्छ यसलाई अलिकति डाउन खोल्सा होइन सर, यो खोल्साबाट एउटा मूल छ, अनि यो बिचमा एउटा मूल छ, अनि यतातिर दाहिनेपट्टि एउटा गरेर तिनवटा मूल कन्टिन्युज यहाँ चाहिँ चलिरहेको छ सर।
खोल्साबाट हो, तिनवटा मूलको सङ्गम हो यो ताल, यो दह।
हजुर, सङ्गम। हजुर, हो।
कतिको हाइटमा छ सर यो दह? यो कति कति गहिराइ छ होला यसको अनुमानित
यो बिचमा त हामीले कुनै बच्चामा यहाँ पौडी खेल्दा, बच्चामा खेल्दा हामीले कुनै अनुमान लगाउन सकिएन, किन यसको बनावट कस्तो छ भन्ने कुरो अब यो भूवर्गीकरणले नै थाहा पाउला।
थाहा पाउला?
किनभने हामीले निङ्गला बाँस पनि त्यहाँ डुबाउँदाखेरि त्यो निङ्गला बाँस पनि पुरै डुब्थ्यो, तर यो छेउछेउमा भने लगभग 6 फिट जतिको गहिराइ चाहिँ छ, 6 फिट हजुर एभरेजमा छ।
हजुर, 6 फिट जतिको गहिराइ छ एभरेजमा। राम्रो छ।
बिचमा चाहिँ धेरै गहिरो छ। यसको चाहिँ बनावट कस्तो छ भन्ने कुरो अब त्यो हामीलाई पनि थाहा छैन।
हजुर,
र हामीले त्यो बेलामा चाहिँ गाड्नसम्म अग्लो बाँस ल्याएर गाड्दाखेरि पनि त्यो टुप्पैसम्म गाडिन्थ्यो।
गाड्न प्रयास गरेको हो तर हामीले भेटेनौँ भन्ने कुरा रह्यो।
हजुर हो, भेटेनौँ सर, त्यसको तल चाहिँ पिठ चाहिँ भेटिएन। अर्को एउटा के फाइदा छ भने यहाँ हाम्रा यहाँका स्थानीय बच्चाहरू, साना साना बच्चा पनि यहाँ स्विमिङ गरेर स्विमिङको लागि अति उनीहरूलाई चाहिँ फाइदा भएको छ।
ओ यही दहमा
स्विमिङ सिक्ने यहीँ चाहिँ यहीँ हजुर यहीँ डाइभ हान्ने, अहिले पनि पौडिन कसिरहेछन् साना साना बच्चाहरू। अहिले अलि शामको बेला भएको हुनाले मात्रै हो, दिनमा आउने हो भने सबै बच्चाहरू यहाँ चाहिँ स्विमिङको लागि हामीलाई कुनै स्विमिङ चाहिँ पुल चाहिएन, यसैमा सिकिरहेछन् उनीहरू।
ए चाहिँदैन, नेचुरल प्राकृतिक स्विमिङ पुल हामीसँग छ, गर्व लाग्छ।
हजुर हजुर हजुर।
ठिक छ सर। अब यहाँतिर नि अब ऊ त्यो मन्दिर देख्छु मैले, अहिले त एकदमै साँझ परिसक्यो, हामी चाहिँ साँझको टाइममा आएको भएर साथीहरू तपाईँहरू चाहिँ अब दुःख अथवा माइन्ड के के हुन्छ त्यो चाहिँ नगर्नु होला। हामीलाई चाहिँ परिस्थिति यस्तै पर्यो, अरूको कुनै दिन चाहिँ हामी आएछौँ भने ठिकै छ, उज्यालोमा पनि हामी गरौँला। ऊ त्यो मन्दिर देख्छु मैले सर, त्यो मन्दिरमा चाहिँ के को पूजा गरिन्छ भन्नुपर्छ सर?
सिद्ध बराह।
सिद्ध बराहको पूजा गरिन्छ त्यहाँनिर।
हजुर
यहाँनिर अहिले पूजा गर्न आउने श्रद्धालु भक्तजनहरू त एउटा तिथि मिति मिलाएर आउँछन् होला, तर यो भकुण्डे आफैमा एकदमै प्राकृतिक दृश्यले भरिएको सुन्दर सुन्दर ठाउँ हो यो, एकदमै धनी छ भनौँ न।
हजुर हजुर
यहीँबाट धेरै खाले सिनारीहरू देखिन्छन्। के के सिनारीहरू देख्न सक्छन् सर पर्यटकले?
हजुर। यहाँबाट अहिले हामी उत्तरतिर फर्क्यौँ भने सबभन्दा हाम्रो बागलुङ बजार देखिन्छ। त्यसपछि सिधा बागलुङ बजारको अगाडि चाहिँ धौलागिरी हिमाल, अनि बायाँपट्टि धौलागिरीको हिमालपट्टि बायाँपट्टि धौलागिरी 1 2, त्यसपछि गएर नजिकको यो रहेको डाँडा चाहिँ पञ्चकोट, अनि अझ माथिको चाहिँ संसारकोट, त्यसपछि यो बनाउको डाँडाहरू, अनि त्यसपछि यहाँबाट त्यो मानापाथी अनि अन्नपूर्ण, त्यसपछि गएर माछापुर्से हिमालहरू चाहिँ यहाँबाट देख्न सकिन्छ प्रष्ट रूपमा।
हुँदै
र अलिकति तल अलि ढिकतिर जाने हो भने बागलुङ कालिका, त्यसपछि स्वर्ण ब्रिज, त्यसपछि कालीगण्डकी, काँठे खोला, मालढुङ्गा लगायत त्यहाँ भएका सबै थुप्रै चाहिँ देख्न सकिन्छ।
स्वर्ण ब्रिज।
हजुर हजुर।
यहाँ चाहिँ यो दहमा सर अहिले पर्यटकहरूको आगमन चाहिँ कस्तो देख्नुहुन्छ सर? तुलनात्मक रूपमा पोहोरभन्दा अहिले, परारभन्दा पोहोर कस्तो देख्नुहुन्छ सर?
प्रति वर्ष बढ्दै गएको देखिन्छ सर, किनभने शनिबारको दिनमा त बढी सबभन्दा बिदाको दिनमा र शनिबारको दिनमा चाहिँ बढी आउने चलन छ यहाँ, किनभने छुट्टीको दिनमा मनोरञ्जन र यो हेर्नको लागि पनि चाहिँ र धेरैजसो अलिकति हिउँद समयमा पिकनिकको लागि विभिन्न सङ्घ संस्था अनि बजारका अन्य लगायत सबै चाहिँ पिकनिकको यहाँ टाइम लिनुपर्छ, दिन लिनुपर्छ, नभए कहिलेकाहीँ पिकनिक फेरि जोडिन सक्छन्।
हजुर हजुर, पिकनिक स्पट पनि। ए ए ए ए ए
त्यो जोडिँदाखेरि हामीहरूले अलिकति तिनीहरूलाई पकाउने बर्तनहरू, सामान, भाँडाकुँडाहरू अलि जुटाउन मुस्किल हुन्छ, त्यसकारण हामीले समय चाहिँ दिन्छौँ सर।
हो, क्यापासिटीभन्दा बढी भयो भने समस्या त पक्कै हुने भइहाल्यो।
हजुर हजुर, हो हो,
भनेको यहाँ चाहिँ जस्तो पनि पर्पजको लागि आउन सकिन्छ, जस्तो एक्लै आएर मनोरञ्जन लिन पनि पायो, दुईजना आएर मनोरञ्जन लिन पनि पायो, समग्रमा परिवार आउन पनि पायो, पूजाआजा गर्नै मिल्यो, अनि त्यसपछि गएर पिकनिक स्पोटहरू पनि छ।
सकिन्छ। हजुर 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 हजुर।
पिकनिक आयो भने कतिजनाको ग्रुपलाई तपाईँहरूले यहाँनिर त्यस्तो व्यवस्थापन गर्न सक्नुहुन्छ सर?
ग्रुप अब पिकनिकमा सामानहरू आफूले प्रयोग गर्ने खानेपिनेका सामानहरू आफै लिएर आउनुपर्छ र बाँकी हामीले यहाँ जुटाइदिने भनेको उनीहरूलाई दाउरा पकाउने, ग्यास चुल्हाहरू, हजुर स्पोर्ट, त्यसपछि गएर पकाउने भाँडा बर्तनहरू त्यो चाहिँ हामीले जुटाउन सकिन्छ सर।
हजुर, स्पोर्ट। हजुर, ल आउनुहोस् ल। ल हाम्रो दादाले चाहिँ एउटा क्वेसन जिज्ञासा राख्नुभयो।
हजुर।
गाँजाको दह छ उता जैमिनी र कुन कुनको सिमाना अरे त्यो? जैमिनी, गलकोट
बरिङ
अनि त्यसपछि बरेङको सिमानामा रहेको गाँजा दह र यो भकुण्डे दहमा चाहिँ के समान छ भनेर जिज्ञासा राख्नुभएछ।
बरिङ हजुर। भन्दा यहाँ किंवदन्ती अनुसार गाजको दहमा भएको पनि सिद्धबरा र उनी चाहिँ दाई हुन्, त्यसपछि यहाँका चाहिँ भाइ हुन् भन्ने चलन छ।
ए ए ए हजुर,
र उहाँ अलिकति मूल छैन त्यहाँ, पानीको मूल माथिबाट बर्सेको पानी जम्मा हुने हो त्यहाँ चाहिँ। यहाँ चाहिँ हजुर, यहाँ चाहिँ पानीको मूलहरू छ र यहाँ चाहिँ यी कमलका फुलहरू लगायत अन्य यी वनस्पतिहरू चाहिँ उब्जन हुन्छन्।
थुप्रिने मात्र हो,
त्यहाँ चाहिँ अलि हिमाली क्षेत्र अलि माथिल्लो भाग भएको हुनाले त्यहाँ उब्जन हुँदैन, मात्रै चाहिँ पानी मात्रै छ त्यहाँ चाहिँ।
पानी मात्रै छ, जम्मा भएको पानी मात्रै।
हजुर, र यहाँ यो बाँसको बुट्टाहरू छ त्यो बिचमा, त्यहाँ चाहिँ त्यो बुट्टाहरू चाहिँ छैन।
यो सदियौँ पुराना बुट्टाहरू होला नि यिनीहरू त होइन।
यो सदियौँ पुराना,
तपाईँहरू बच्चा हुँदादेखि थाहा पाउनुहुन्थ्यो?
बच्चादेखि नै हाम्रो बाबा आमा अब कति चाहिँ पुस्ता बाजेसम्मले पनि यस्तै थियो भन्ने चलन।
यस्तै थियो भन्नुहुन्छ।
हजुर,
बाँसको बुता त धेरै त खप्ने बुता होइन नि त खास।
यो पानीमै चाहिँ हुने बोट रहेछ। यो अझ पहिला अझ राम्रो थियो। बिचमा हामीले के गर्यौँ भने आम्दानीको क्षेत्र बढाऊँ भनेर यहाँ माछा हालिदियो।
हजुर
माछा हाल्दाखेरि यो बाँसको ठुलो ठुलो जरा हुने रहेनछ, यसको मसिनो चाहिँ बाँसको जस्तो जरा हुँदो रहेछ।
हजुर, गुजरेको।
हजुर, गुज्रिएको त्यो बाँसको जरा चाहिँ त्यो कमन माछाले खाइदियो।
ओ
खाइदिएपछि यसको ब्यालेन्स मिलेन, अनि त्यसपछि टेढामेढा भएर ढल्किने अनि मर्ने हुन गयो। त्यसपछि हामीले यहाँको चाहिँ जनसमुदायलाई हामीले फेरि भेला राखेर चाहिँ अब माछा पाल्न चाहिँ उचित छैन, हामीले माछा चाहिँ हटाउँ भनेर हामीले यसलाई सुक्खा बनाएर माछा जति सबै हटाइयो। तर त्यो माछाको फुलहरू यो ढुङ्गाको चरचरमा हिलोमा हुँदो रहेछ, त्योबाट फेरि अहिले उत्पन्न भयो र ती माछाहरू चाहिँ लाई अहिले हामीले यो मसिना केही तिनीहरूलाई खाना नदिएपछि मसिना छाउरा के भन्छ भुराहरू मात्रै छन्, तिनीहरू बढेका छैनन् र अहिले हामीले माछा पालन गरिएको छैन।
हजुर, बोरा। यो दहलाई चाहिँ तपाईँहरू संरक्षण गर्ने एउटा कुनै संस्था होला अथवा क्लब होला, केही होला होइन? कुन क्लबले अहिले हेरिरहेको छ सर?
यो अहिले तालब्राको चाहिँ समिति छ र यसलाई चाहिँ सबभन्दा पहिला यसलाई चाहिँ हामीले यस वडाको पहिला चाहिँ गाविस भनिन्थ्यो।
समितिले हेरिरहेछ।
गाविसबाट 50,000 रुपियाँ छुट्याएर यसको संरचना सुरुवात त्यहाँबाट गरियो। त्यसपछि बागलुङमा रहेको भू संरक्षण त्यहाँबाट बिस्तार बिस्तार बिस्तारले चाहिँ पैसाहरू तान्ने अनि त्यसपछि यो संरचनाहरू बनाउने गरियो। अनि त्यस्तै प्रकार अहिले नगरपालिका, प्रदेश अनि सङ्घबाट चाहिँ बजेटहरू परिरहेको छ, तर यस वर्ष चाहिँ अहिले परेको छैन।
पूर्वाधार निर्माणहरू भइरहेको छ, अब पनि पर्ला, अझै पार्नुपर्छ।
हजुर, भइरहेको छ, पर्ला।
किनभने यो चाहिँ मैले नजिकबाट बागलुङ बजारदेखि नजिकबाट पर्ने जसरी पञ्चकोट छ त्यसै गरी भकुण्डेलाई पनि मैले हेर्ने गर्छु। यहाँ चाहिँ अझै पनि बजेटहरू पर्नुपर्छ र यसलाई सुधार गर्दै लैजानुपर्छ। मैले अब सरसँग अर्को चाहिँ के पनि जान्न चाहेँ भने जस्तो आन्तरिक तथा बाह्य पर्यटकहरू यो गाजादह अथवा समग्र भकुण्डेको यो जति पनि एरिया छ त्यहाँ चाहिँ कसरी चाहिँ तपाईँहरूले निम्तो गर्दै हुनुहुन्छ, कसरी निम्तो गरिरहनु भएको छ?
हामीले अब प्रचार प्रसार मेलामा नै यहाँ भएको त्यो वैकुण्ठ चतुर्दशीको मेलामै हामीले बढी प्रचार देखाउने कामहरू गर्छौँ र कहिलेकाहीँ हामीले बागलुङ एफएमबाट पनि प्रसारण गर्छौँ।
हजुर हजुर
र भकुण्डेमा एउटा चाहिँ यो पर्यटकीय क्षेत्र अर्को होमस्टे पनि रहेको छ र होमस्टेमा चाहिँ बस्न आउने आगन्तुकहरू सबै यो यहाँका पर्यटकीय क्षेत्र ब्राताल हुँदै माथि थाम्काधुरी भ्यू टावर र होमस्टेमा बसोबास गरेर अनि उनीहरू जाने चाहिँ चलन छ।
हजुर हजुर। यहाँ चाहिँ भकुण्डेको सबैजनाले सबै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई मिठो आतिथ्यता, बोली वचनदेखि लिएर यहाँको भ्युजहरू देखाउने प्रतिबद्धतासहित तपाईँहरू सबैजनालाई पर्खिरहनु भएको छ, पर्खिरहेको छ। तपाईँहरू पनि आउनुहोला होइन सर? हामी पनि अब जसरी हुन्छ जहाँको हुन्छ हामीले पनि प्रवर्धन गर्ने एउटा खालको पाटो मात्रै रोजेका छौँ। साथीहरू, यहाँ चाहिँ एउटा युनिक पोइन्ट पर्यटकको लागि एकदमै सहज होस् भनेर उहाँहरूले बागलुङ नगरपालिका डेभलपमेन्ट कमिटीबाट सहयोगबाट यो चाहिँ स्क्यान राख्नुभयो होला जस्तो लागेको छ है। म यो स्क्यान चाहिँ गरेर हेर्छु यसले चाहिँ के के जानकारी दिँदो रहेछ त है त। हामीले यत्तिको मान्छेले चाहिँ यत्तिको टेक्नोलोजी त प्रयोग गर्न जान्नु पर्यो। मैले चाहिँ अहिलेसम्म गरेको छैन, हेर्दैछु है। स्क्यान गरौँ। यसबारे थप जान्न स्क्यान गर्नुहोस् भनेको छ। Scan here to know about this place भनेर यो
दो मान्छेले
लिङ्क खोल्ने रहेछ होइन, लिङ्क खोल्दो रहेछ।
त्यो लिङ्कबाट
ए यो लिङ्क होइन होला, स्क्यान गरेँ
लिङ्क नै होला क्या त्यो हामीले
लिङ्क हो सर, लिङ्क।
लिङ्क रहेछ। अनि
हाम्रै
लिङ्कबाट यसको हेर्न सकियो क्या यसको पुरै।
होइन, बोल्छ सर,
बोल्न
यहाँ त
उहाँले
पनि आउँछ।
हजुर बोल्छ।
बोल्नुपर्ने हो, यो बोल्नुपर्ने होला।
खै यहाँ कार्यक्रम गर्दै
बराताल भनेर आयो। ए
ए प्रशासन
बोल्न चाहिँ बोल्ने भन्दा पनि रेकर्डेड रहेछ यो।
बोल्छ बोल्छ सर, बोल्छ। ए
खोल्दै रहेछ।
खोल्दैछ होला।
ए अँ, यहाँ चाहिँ हामी नजिकबाट हेर्न सकिन्छ बराताल भनेर है।
बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 10 भकुण्डे दह बराह तालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। तालको परिचय। वडा नम्बर 10 स्थित भकुण्डे दहमा एक गोलो आकारको जलकुण्ड ताल रहेको छ, जुन ताललाई बराह ताल भनिन्छ। यो ताल कसरी र कहिले बन्यो भन्ने सम्बन्धमा कुनै तथ्य प्रमाण नभए तापनि बुढापाका अग्रजहरूको भनाइ अनुसार यो ताल रहेको स्थानमा ठुलो खेतको फाँट थियो। सोही खेतको फाँटमा धान रोपिरहेको बेला जमिन भाँसिएर बराह ताल पोखरी बनेको भनिन्छ। यस क्रममा त्यस तालमा सात हल गोरु, हली, खेताला र रोपाहारहरू सबै भाँसिएको र त्यही भाँसिएको ठाउँमा
मोरो
के भयो सर?
पानी जमेर ताल दह बनेको
फोन आएर।
ए
भन्ने जनविश्वास पाइन्छ। यसरी।
साथीहरू, यहाँनिर चाहिँ हामीले यसरी पनि यो बरातालको बारेमा बुझ्न सकिन्छ। यो क्युआर चाहिँ मैले तपाईँलाई चाहिँ यही भिडियो लिङ्कमै सेयर गर्नेछु, यहाँबाट पनि तपाईँहरू जानकारी लिन सक्नुहुनेछ। हामी लाइभ बोल्दाखेरि काहीँ काहीँ गल्ती पनि हुन सक्छन्, त्यो मिस्टेक पनि हुन सक्छन्, करेक्सन गर्नको लागि यसले सहयोग गर्नेछ। म यो क्युआर चाहिँ तपाईँहरूलाई पठाउनेछु। यहाँनिर चाहिँ विभिन्न भाषाहरू छन्, नेपाली छन्, इङ्ग्लिस छन्, हिन्दी छन्, जर्मनी छ, अनि फ्रेन्च छ, त्यसपछि गएर इटालियन छ, स्पेनिस छ, सबै खाले भाषाहरूमा छ यहाँ। यहाँ आएर यो क्युआर चाहिँ म तपाईँहरूलाई पठाउनेछु, त्यहाँबाट पनि जानकारी लिन सक्नुहुनेछ यो बरातालको विषयमा है त। स्टे ट्युन साथीहरू।
अब सानो सुन्तला पाक्ने बेलामा आएर मजाले गर।
हुन्छ हुन्छ।
सर, त्यसो त हामी अँध्यारैमा भए पनि यहाँको बारेमा छोटो जानकारी दिनु न सर।
हजुर, यो भएको अगाडिको मूर्ति चाहिँ सिद्ध बराहको चाहिँ मूर्ति र उनको रूप चाहिँ अहिले यो सुँगुरको रूप चाहिँ छ। र यो मूर्ति प्रदान गर्ने एकजना बागलुङ बजारका चाहिँ श्रेष्ठ, के चाहिँ श्रेष्ठ हुनुहुन्छ, मलाई ठ्याक्कै उहाँको नाम पनि आएन, उहाँ चाहिँ हुनुहुन्छ। र अहिले यहाँ पूजाको लागि बिहान एकजना 84 वर्ष काटेका बाजे, लगभग 90 वर्ष पुगेको बाजे हुनुहुन्छ, उहाँको हरिकृष्ण थापा हो।
हजुर,
र उहाँले चाहिँ प्रत्येक दिनको बिहान चाहिँ सबेरै आएर पूजा धुप बत्ती चाहिँ जलाउनुहुन्छ प्रत्येक दिनको सर।
प्रत्येक दिनको बिहान आएर
हजुर। र उहाँलाई हामीले कुनै त्यस्तो पूजा गरे बापत केही दिने पनि छैन, होइन, आफ्नो मनले चाहिँ उहाँलाई त।
स्यालेरी तलब पनि होइन, आफ्नो मनले समग्र गाउँको लागि
हजुर हजुर। हामीले यो बराह क्षेत्रमा ठुलो पानी पर्यो अनि असिना हावाहुरी पर्दाखेरि पनि हामीले उहाँलाई नै चाहिँ बराहलाई, सिद्ध बराहलाई चाहिँ हामीले सम्झिन्छौँ र हामीलाई सबै खेतीपाती जोगाइदेऊ भनेर भनेका छौँ। अहिलेसम्म पनि हाम्रो सुन्तला खेतीदेखि लिएर धान बाली कुनै नोक्सान भएको छैन।
छैन,
हजुर, त्यति भव्य बेसरी चाहिँ असिना चाहिँ पर्ने, हावाहुरी आउने त्यस्तो चाहिँ हामीले सधैँ चाहिँ उही बराहलाई चाहिँ हामीले नै बराहलाई चाहिँ सम्झ्यौँ भने सायद त्यस्तो चाहिँ अहिलेसम्म दुर्घटना चाहिँ भएको छैन।
यो चाहिँ विश्वास योग्य छ।
विश्वास। हजुर।
ल, धन्यवाद सर।
हस्
हामीले सरलाई चाहिँ अँध्यारो भएको कारणले अहिले यहीँ बिदा गर्छौँ, भोलि हामी कन्टिन्यू गरौँला है सर।
हस्, धन्यवाद।
धन्यवाद मिठो जानकारीको लागि सर। नमस्ते, बाई बाई।
बाई बाई, नमस्ते।